बसन्ते, हिँड्नु जाऊँ, कतै हरियाली डाँडा काँडातिर घुमेर आऊँ।
यतै ल्याएर त राख्ने होला नि मधुको बुवा मम्मीलाई। के गर्नु, सहरतिरका मान्छेलाई सफा सुग्घर चाहिन्छ। यता मधु र बसन्तेसित पनि बिस्तारै बदला लिने काम तीव्र रूपमा अगाडि बढेको छ।
बसन्ते, तपाईँलाई मेरो कुरा विश्वास लाग्दैन होला। आज तपाईँको आमाले घाँस काट्ने ठाउँमा गएर विगतको कुरा सम्झेर धेरै बेर रोएँ। अब तपाईँसँग पनि कतै खाजा खाने ठाउँमा गएर 1-2 घन्टा बसेर मनका कुरा सबै भनेर मन हलुका बनाउन मन छ।
बसन्तीलाई त्यो पापीले केही पक्कै गर्यो। अब म कसैलाई बाँकी छोड्दिन।
इन्द्रले भने बसन्तलाई मलाई गाउँ घुमाइदेऊ भनेर साथमा लिएर गएको थियो। अहिले तिमीसँगै कतै होटेलमा खाजा खाँदै तिमीसँग धेरै कुरा गर्नु छ भनेर होटेलमा लिएर गए। अनि त होटेलमा लगाएर रक्सी के के खुवाए। अनि त बसन्ते मात्यो। बसन्ते त होटेलमा जान मानेकै थिएन, तर पनि ललाई फकाई आफ्नो चिल्लो घसेर भए पनि जबरजस्ती लिएर गए। उता मधुको बुवा आमा पनि भोलि नै यहाँ मधुको घर आउने भनेर बसन्तको काकाले थाहा पाएर अहिले मधुको बुवा आमालाई मेरो घर लिएर राख्नुपर्छ भनेर लागि परेका छन्। बसन्तेले दिनुपर्ने त्यो 2 लाख रुपियाँ पनि अहिले तिमीहरूको बिहेको लागि खर्च राख, मलाई जहिले जिता पनि हुन्छ भनेर जग्गा हडप्ने पनि निदो गरेका छन्। यिनीहरूले यो 2 लाखले गरेर मैले यिनीहरूको जग्गा हात पार्ने प्लान बनाएको छु भनी भनेर भनेका छन्। यता मधुलाई भने अझै पनि काकाले हामीभित्र केही चाल चलिरहेका छन् भनेर सोचिरहेका छिन्। हाम्रो दुश्मनहरू पनि हामीसँगै आउनु, बसन्ते र मलाई पहिला त्यस्तरी छुटाउन लागि परेका मान्छे अहिले हामीसँगै आएर यस्तो नाटक गर्नु, यो सबै मलाई केही चाल चलिरहेका जस्तो छ भनेर मधुले सोचिरहेका छिन्। अहिले इन्द्रले भने मधुलाई आफ्नो जालमा पारेर बिहे गरेको नाटक गरेर हनिमुन लान्छु भनेर इन्डिया लगेर बेच्ने प्लान बनाइरहेका छन्। सानी आमा र इन्द्र मिलेर यो सब काम गरेको छन् भनेर पछि बसन्ते र मधुलाई थाहा पायो भने के गर्लान् त? यिनीहरू दुईजनालाई जेल सजाय हाल्नुपर्छ भन्ने को को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।